यो बलात्कार हुनुमा चाहिँ बलात्कारीहरूको मात्रै दोष होइन, सिङ्गो नेपाली समाज र राज्यको दोष हो। किन म भन्छु, जब जब एउटा नारी हाम्रो नेपाली समाजमा बलात्कृत हुन्छन्, त्यसपछि मारिन्छ तिनीलाई, होइन, त्यतिखेर चाहिँ यही नेपाली समाजले बलात्कारीलाई फाँसी दे, होइन, पीडितलाई न्याय दे भन्दै नारा लाउँदै हिँड्छ। त्यस पछाडि अर्को कुनै नारी बलात्कृत हुन्छन् तर तिनीलाई मारिँदैन भने नि, बोल्ने हिम्मत गर्छिन् भने नि त्यो नारीलाई यो समाजले बसी खान दिन्न। तँ नै गलत हो, तँ नै त्यस्तो, तँ नै गएर तैँले नै यस्तो गरेको भनेर यो समाजले उठी बास लगाउँछ, होइन। अनि यदि कुनै बलात्कार गरेको ठहरेमा, होइन, कानुनले कटघरामा उभायो भने पनि यही समाजले आन्दोलन गरेर त्यो बलात्कार गर्नेलाई न्याय दे भन्दै त्यो बलात्कारीलाई बाहिर निकाल्ने यही समाज हो। हाम्रो समाज भनेको पितृसत्तात्मक माइन्डसेट भएको समाज हो, पेट्रियार्कल समाज हो, जहाँ जेन्डर इक्वालिटी छैन, लैङ्गिक समानता नै छैन। के आशा गर्नु, छोरीहरू कसरी ट्रिट हुन्छ हाम्रो समाजमा त्यो सबैलाई थाहा नै छ। अनि दोष कसलाई? बलात्कार गर्नेलाई मात्रै? यो समाजको दोष छैन? अनि राज्यको के दोष छ त? तपाईँले भन्नुभयो होला कानुन बिकाउ छ, होइन? कानुन भनेको इन्द्रका बाउ चन्द्र आए पनि चेन्ज हुनु हुँदैन, होइन? कानुनले न त सेलिब्रेटी, न त नेताको छोरा छोरी, होइन, न त खेलकुदका ठुल्ठुला वरिष्ठ खेलाडीहरू, कसैलाई पनि छोड्नु हुँदैन। मन्त्रीहरू जोसुकै होस्, अपराध गर्ने जोसुकै होस्, अपराधलाई अपराधी तरिकाले ट्रिट गर्नुपर्छ। तर हाम्रो नेपालमा त्यस्तो छैन, होइन? कानुनलाई किन्ने जनता हो, कानुनलाई बेच्ने यो राज्य हो। अनि दोष कसको?